अहिले हामी रूपाकोट गाउँपालिका वडा नम्बर 7 पहिलाको दाङसीमरङ गाउँको पौडेल थर भन्ने ठाउँमा छौँ। अहिले काउराको यसको अचार खाने भनेर काउरो टिप्ने कार्यक्रममा हाम्रो हरि राणाबाटज्यू वरिष्ठ समाजसेवी, धर्मप्रेमी, शिक्षाप्रेमी महानुभाव वृक्षमा चढी काउरो टिप्दै हुनुहुन्छ अचार बनाउनको लागि। त्यस्तै तलपट्टि खदाल ठुलेका कनिष्ठ नाति हुनुहुन्छ, उहाँ चाहिँ रमाइलोमा हुनुहुन्छ, इन्जोयमा हुनुहुन्छ, फुल्ली बाल्यकाललाई याद गर्दै हुनुहुन्छ। र यो बाल्यकालमा हुर्किएको पवित्र पुण्यभूमि यस माटोमा अहिले यहाँ हामीहरू भ्रमण गर्दैछौँ र यहाँमा भविष्यमा केही गर्न सकिन्छ कि भन्ने विषयमा पनि सोच चिन्तन गर्दैछौँ। र त्यस्तै यो थियो नाग भँगेरको थान, यो जुन लामो खर देख्नु भएको छ, यो जुन खर भएको ठाउँ चाहिँ भँगेर झाँक्रीको थान थियो। यहाँ हाम्रो पुर्ख्यौली बुढा हजुरबाहरूले चाहिँ पूजा गर्ने एउटा चलन चल्ती रहिआएको थियो। र त्यस्तै यहाँ जुन यो माथि देख्नुभएको छ पाती उम्रेको, त्यस्तै यो उहरू बुट्टाहरू यहाँनिर घर थियो भने अहिले घर भत्किसकेको अवस्था छ। पौडेल थर अत्यन्तै शून्य छ। पौडेल थरवासी जहाँ जो जो पहिला पौडेल थरमा दाङसीमरङमा जन्मिएर हुर्किनु भएको थियो उहाँहरू कहाँ कहाँ हुनुहुन्छ, यो भिडियोलाई हेरेर आफ्नो जन्मभूमिको याद गर्नुहोला। सबैलाई पौडेल थरवासीहरू जो जो हुनुहुन्छ, त्यस्तै दाङसीमरङवासी अनि गएर हाम्रो यस सम्पूर्ण हाँसपोखरी यो तलपट्टि यहाँ देखिएको यो ठुलो भोलेटार मिरिम, त्यस्तै रामबजार देखिएको छ। यतापट्टि हाम्रो मगरती हजुरबाको घर देखिएको छ भने पारिपट्टि दमाई गाउँ पनि नजिक नजिकै देखिएको छ। अत्यन्त रमाइलो हुन्थ्यो, दमाई गाउँमा गइन्थ्यो, खेलिन्थ्यो। त्यस्तै यतापट्टि यो टिल्ले छाएको घर पनि देखिएको छ। यो सबै यहाँ माथि चाहिँ यो शुक्र ठुलोबाको घर देखिएको छ। ठुलोबा यहाँ हुनुहुन्न, तैपनि नमस्कार ठुलोबालाई। त्यस्तै उतापट्टि भुले ठुलोबा, उतापट्टि बुद्धिसार ठुलोबाको घर देखिएको छ। र यहाँ माथि जमरकटेल साइला हजुरबा भनेर भनिन्थ्यो, साइला हजुरबा घर यहाँ माथि पर्छ, हटिया यहाँबाट देखिएको छैन राम्रोसँग। त्यस्तै यो चाहिँ विशेष हाम्रो सुदीप पौडेल, विष्णु ठुलोबाको घर, त्यस्तै अहिले भत्किएर अवस्थामा छ भने उतापट्टि पारी देख्नुभयो त्यो अलिकति माटाको ढिस्को, त्यो माटाको ढिस्को देखिएको ठाउँ मेरो धाई आमाको घर, जहाँ मैले बालपनमा दुध खाएर हुर्किएको। मेरो जन्म दिने जननी आमा बाहेक मलाई चाहिँ दुग्धदान गरेर मलाई 10 धारा दुध पिलाएर यस संसारमा सबैलाई आज आध्यात्मिक प्रचार, आध्यात्मिक जागरण, भौतिक विकास र समृद्धि समन्वयनको विचारलाई लिएर समाजका विभिन्न देश विदेशहरू जहाँ चाहिँ पुग्न सक्ने एउटा क्षमता प्रदान गर्नुहुने धाई आमाको घर त्यहाँ थियो। त्यस्तै उतापट्टि हुनुहुन्थ्यो ध्रुव अङ्कल भनिन्थ्यो, उहाँ चाहिँ देहावसान भइबक्सिएको छ। उहाँको शरीर चाहिँ आत्माले दिगमत आत्माको चिरशान्ति र वैकुण्ठ धामको कामना गर्दछौँ। त्यस्तै उतापट्टि त्यो घरको अहिले लगभग भत्किसकेको छ। जुन पर्खाल देख्नुभयो त्यो पर्खालभन्दा उतापट्टि चाहिँ हाम्रो विशेष शारदा दिजु, पार्वती दिजु, निर्मला दिजु, उहाँहरूको घर थियो त्यहाँ। महेश अङ्कलको घर भनिन्छ। बुद्धिसार हजुरबा जो हलदार पनि भन्ने गरिन्थ्यो, हजुरआमाले अत्यन्तै माया गर्नुहुन्थ्यो, दिदीहरूले अत्यन्तै माया गर्नुहुन्थ्यो, हामीलाई सानोमा अत्यन्तै प्रेम स्नेह ममता दिएर हुर्काउनु भयो। त्यस्तै यतापट्टि धाई आमा हुनुभयो जो राजेश दिनेश, राजेश दाई, दिनेश भाइ, रमेश दाई, उहाँहरू जहाँ कहीँ पनि हुनुहुन्छ, अन्जु दिदी, बिन्जु दिदी, उहाँहरूलाई पनि मेरो शत शत नमन छ। उहाँहरू जहाँ कहीँ पनि हुनुहुन्छ। त्यस्तै यता तलपट्टि आइपुगे पछाडि यो देखिएको घर छ कमले हजुरबा, त्यस्तै उमानाथ हजुरबा, रामजी अङ्कल, त्यस्तै रामबाबु अङ्कल, अनि त्यस्तै गएर मैले अङ्कलको नामै याद गरेको छु। सम्पूर्ण सबै अङ्कलहरूलाई मेरो कोटी कोटी नमन छ। उतापट्टि।